ए बा किनिदेऊ न मोटरसाइकल, काइला दाइ भाउजू कस्तो छ? ए बा किनिदेऊ न मोटरसाइकल, कार्की दाइ कस्तो छ भाउजू? देवारले सोध्दै थियो भनिदेऊ दाजु। बटे।
ए बत्ते, स्कुटी पुछिसकिस्?
बाबु।
Good good good, राम्रो पुछिस् होला नि। लु जानुपर्छ अब, ढिलो पनि भयो, बस।
गाडीमा अब आफ्नो स्कुटी हो, सफा राख्नु होला नि। तेरो त भए पो, तेरो त भए पनि सफा के राख्थिस् तैँले? म त अलिकति छिसिकै धुलो त देख्नै हुँदैन, पुस्नु मन लागिहाल्छ।
पुस्छस् खालि होइन, पुसी त हाल्दैनस्।
पुसी त हाल्दिनँ, तर मन मात्रै लाग्छ भनेर नि।
अनि के त, ढिलो भइसक्यो, अब चढ छिटो।
तर यति कुरा हो भाइ, स्कुटी चाहिँ म कुदाउँछु।
कहाँ तँ भर्खर भर्खर सिकिसकेको, फेरि तँलाई नियम कानुन याद छैन, कसो हो के हो। म कुदाउँछु, तँ पछि बस।
अबै पर्दैन, मैले स्कुटी कुदाउनु पाएन भने त म जाँदै जाँदिनँ। नियम कानुन, नियम कानुन मैले बनाएको अन्त।
जा पर, मैले कुदाएको 5 वर्ष भयो, तैँले कुदाएको 1 वर्ष भयो। लु भन, को दुईजनामा को सिनियर, लु भन।
तँ।
अनि त्यसै त्यही भएर म कुदाउँछु स्कुटी, बुझिस्?
लु चलाउनु चाहिँ चला स्कुटी, तेरो बाउको स्कुटी होइन, तर स्कुटीमा अलिकति पनि दाग आएको थियो तँ मर्छस्। हामी बाङबुङ हौँ, तर स्कुटी चाहिँ यति पनि खरोच पनि आएको हुनु हुँदैन। स्कुटी तेरो बाउको होइन, मेरो हो।
बस भाइ।
हे भगवान्,
5 वर्षको एक्सपिरियन्सको राइडरसँग बस्दैछ, सुर्ता नमान, लडिस पडिस भने मेरो जिम्मा होइन, बुझिस्?
ज्यादा नभुक, मलाई पनि थाहा छ। चुप लगाएर हिँड, राम्रो नकुदा त तँलाई म हलो जस्तो कुदाउँछु।
भयो।
एकदम एकदम एकदम।
राम्रोसँगले बस है।
जिन्दगीमा धेरै कुछ गर्नु छ, बचाऊ है, बचाऊ भगवान्, बचाऊ। हे भगवान्, गोलाइमा हरन पनि लाउँदैन, त्यही माथि रङ साइड। भगवान्, कुन दिनमा योसँग चढेछु, बचाऊ भगवान्। यार हरन त लगा न यार, घरि रङ साइड जान्छस्, हरन त लगा न, बिहा पनि गरेको छुइनँ। भरे गोलाइमा डङ्गै गाडी आयो भनेर ठोक्यो भने एउटा जिन्दगी छ, बर्बाद हुँदैन। बिहा पनि गरेको छैन यार।
यस गाडी आएको थिएन कि, अनि त्यही भएर ठुलो टर्निङ लिएको नि। खालि तँ चाहिँ बिहाको कुरा गर। नडर न, स्कुटी चाहिँ मैले कुदाउँछु कि तैँले? यो त डर छोडा न डर छोडा छ, छ्या।
यता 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 यता।
के गरेको भन्ने?
यता। सन्चो भयो।
झर त यहाँ। झर। के भयो तँलाई भन त? जिउ मर्काएर यस्तो गरेर स्कुटी चाहिँ तैँले कुदाउँछस् कि मैले?
होइन, एक वर्षको एक्सपिरियन्स, एक्सपिरियन्स।
कम्बर यस्तो गरेर गर्, त्यस्तो नगरिन न, यस्तो बाटो अप्ठ्यारो छ, लहरै पऱ्यो भने भरे। कहिले स्कुटीमा बसी नबसेको जस्तै गर्छ होइन।
मेरो हो नि स्कुटी।
तेरै भए पनि त भाइ, त्यस्तो बाटोमा लड्यो भने तेरो स्कुटी पनि जान्छ, आफ्नो ज्यान पनि जान्छ, बुझिस्? त्यो याद छ कि?
हो।
अनि कम्बर यस्तो गर्नु पर्दैन, मेरो कम्बर पो त्यसले स्टिङ घुमाएको जस्तै घुमाउँछ अनि मेरो कम्बर पो।
हो। एक वर्षको एक्सपिरियन्स।
बस छिटो। किन बस फेरि? कस्तो औरत जस्तो चढेको हौ तँ त।
अब तर गोला काट्नुलाई हेल्प गरेको नि हौ।
घन्टाको हेल्प? हेल्प त त्यहाँ डिलमुनि सेलेप हुन्थ्यो, बुझिस्?
त्यहाँ मैले हेल्प नगरेको भए नालीमा स्ल्याप हुन्थ्यो।
चुप। जानिस् खुब, कम्ती साह्रो पऱ्यो त्यहाँ मलाई।
अब हो त नि, कहिले कता त हो त नि अब। लौ लु हिँड। तर नबिर्से, मैले बिहा गरेको छुइनँ है, मैले बिहा गरेको छुइनँ है।
ल, अब पनि बिहाको कुरा गरिस् भने चाहिँ हालिदिन्छु डिलमुनि तँलाई, बुझिस्? त्यहाँ जहाँ छ त्यहीँ छोडिराखिदिन्छु।
मेरो।
जहाँ छ तँलाई त्यहीँ छोडिदिन्छु, बुझिस्? बिहाको कुरा गरिस्।
ए माने रहेछ भगवान्।
आज नपुग्ने रहेछ, यसरी गोलैतिर ओभरटेक गर्छ। अहिले गाडी आएको भए हामी पाचक पिचिक। म साथीसँग चढेको होइन रहेछु भगवान्, यमराजसँग चढेको, यमराजसँग। भगवान् राम्रैसँगले पुगौँ है, राम्रैसँगले पुगौँ। यसको ढङ्ग हेर न, यसको ढङ्ग।
के भयो फेरि?
हरन सरन छैन फाटकमा त, यसो हरन लगाएर भरे गाडी स्वात्तै आएर ख्वात्तै पारेर जान्छ अन्त।
आम्मामा, ख्वात्तै त थुक्दै यति उछिटाइस् त।
यो छ नि यो। यसो गर्न मार्छस् त तैँले त यो पाराले त, झन् त्यत्रो बिहा पनि गरेको छुइनँ।
गाडी आएको थिएन भाइ, त्यही भएर फुत्तै निक्लेको बुझिस् त्यहाँबाट। किन हरन हालिहाल्नु, मैले देखिरहेको थिएँ नि त। अनि तैँले खालि कहाँ म्यानेज छैनस्, मैले पनि गरेको छुइनँ बुझिस्। साला ए 5 वर्षको एक्सपिरियन्स
थाहा छ, थाहा छ, 5 वर्षको एक्सपिरियन्स राइडर हो, थाहा छ, थाहा छ।
अनि याद रहेछ त, अनि किन डराउनु जान्छस् काफाले साला?
हुनु पनि गाडी देखिहाल्छ, त्योभन्दा अगाडि तर आँखाको गेडा पुग्छ हुनु। लु हिँड्नु।
चिकन हात बोकेर नहिँड्न। अब त्यहाँ नखरा हिँड्ने, बिहाको कुरा नगर्ने त, नभए झारिराखिदिन्छु यहीँ पर।
यहीँ झर्थ्यो नि खासमा चाहिँ। अब यहाँ के गर्छ होला नि यसले? के गर्छ कुनि, कसो गर्छ कुनि। म भए चाहिँ यस्तो लगेर, यस्तो लगेर, यस्तो लगेर आया। आफ्नै बाउको बाटो जस्तो हेर न, यहाँ फेरि पक्ला यसलाई त खै।
रोक त।
तेरो बाउको बाटो हो, तेरो बाउको,
कस्तो बाटोमा हिँडेको, आफ्नै बाउको जस्तै पो हिँड्छ त।
तेरो बाउको बाटो हो। यसरी कुद्नु मन छ नि, तर के गर्नु, मान्छेहरूले बुझिदिँदैन।
त्यसरी बाटोमा हिँड्ने ठटाउनु पर्छ नि, ठटाउनु है।
कुद्नु त मन लाग्छ नि, के गर्नु, आफ्नै बाउको रोड जस्तै छ बाटोमा होइन। लु जाउँ जाउँ, लादी निस्किएको त हान्छु कुन दिन चाहिँ।
भेटाएर के गर्नु अब, जेल बस्नुपर्छ है।
बिचमा मान्छेलाई छुनु मात्र पर्छ, जेल जेल। अब त ब्रिज आयो, पक्का मर्छु। 90को स्पिडहरू त हान्छ होला यसले। ए ए बिस्तारै कुदा, ए मैले बिहा गरेको छुइनँ भनेर थाहा छ होइन?
ए तँ नसुर्ता न, 5 वर्षको एक्सपिरियन्स छ मेरोमा।
तेरो बाबुको 5 वर्ष बिस्तारै कुदाइ न। ए मैले बिहा गरेको छुइनँ, बिहा दान पनि भएको छैन, नानी हुर्काउनु छ, अझै डल्लै छ, केटी पनि पटाएको छुइनँ।
ए चुप, खालि यसले चाहिँ बिहा गरेको छुइनँ, बिहा गरेको छुइनँ, कसले बिहा गरेको छ भने? पर्खी एकछिन, के छ र बिहाको यसलाई सुर्ता लागेको? तेरो बिहा गर्ने इच्छा पनि म पुरा गरिदिन्छु बुझिस्।
बिस्तारै बिस्तारै बिस्तारै। तँसँग चढ्नु भन्दाखेरि चाहिँ बुढो हिँडेर जान्छु ल।
ए बस्न, यत्रो टाढो बाटो कसरी हिँड्न जान्छस्?
होइन म हिँडेर जान्छु, आमा कसम अबदेखि तँसँग चढ्दिनँ। बिहा नगरी नानी बुढी सबको याद आएन, बिर्सिसकेको उयसहरू पनि घर परिवारहरू जम्मै बिर्सिसकेको थिएँ। तँ मेरो दुश्मन हो कि साथी हो? कुन जुनीको बदला फेरेको? बरु जेको गति भएको छ, म हात जोडेर तँलाई माफी माग्छु, मलाई यसरी जिउँदै नमार, बरु म हिँडेर जान्छु, जा।
यहाँ आइज न हौ।
है
कहाँ हो त्यस्तो होइन हौ साथी, तेर्सो दिएर खालि स्पिड कुदाएको हौ मैले, कस्तो डराएको हौ यो चाहिँ फेरि।
बरु मेरो स्कुटी पनि लैजा, तर म तँसँग चढ्दिनँ। यमराजको कहाँकोमा पुगेर फर्केको मान्छे म भर्खर। बरु स्कुटी लैजा, मलाई स्कुटीको केही मतलब छैन, मलाई खालि मेरो प्राणको मतलब छ, म हिँडेर आउँछु, तर यो स्कुटी तेरै भयो, जा।
ल ओ के भएको तँ? आइज न ल, लु आइज आइज, स्कुटी तै कुदा लु आइज।
औ त्यसरी पो कुरा गर्नुपर्छ त, त्यस्तो भने त लु आइज, लु चढ छिटो, चढ चढ चढ,
बिस्तारी है ल,
बिस्तारी त बिस्तारी नि।
कामदे पो छस् त अनि तँ त राम्रै चढ्दा।
हो भो त्यो भोको पेटले कामेको।